काम आउँछ, म दिनभरि के के गर्छु भनेर। अहिले म जाँदैछु त सामान लिनको लागि। आज चाहिँ मैले कम्पनीमा आएको थिएँ सामान लिनको लागि। यता हेर्न सक्नुहुन्छ को भेटा छ, अरू सुरज दाई। हेर्न बित्तिकै मैले चिनिसकेँ के। तिनवटा सर्भिसिङ भइरहेको छ के पऱ्यो भैया, तिन तिनवटा सर्भिसिङ भइरहेको छ, ओरिजिनल जस्तै लागिरहेको छ। Hey guys, good morning, welcome back to my new vlog. यो भिडियोमा म पुरै हेराउनु वाला छु कति काम आउँछ, म दिनभरि के के गर्छु भनेर सबै हेराउने वाला छु। आजकल त धेरै काम पनि छैन अहिले, किनभने अब पेट्रोलको दाम अलिक धेरै नै बढिसकेको छ भनेर त सबै मान्छेहरू त बुलेट कुदाउन सक्दैन, त्यही भएर अलि त खाली खाली नै हुन्छ। बिहानदेखि त अहिले काम त आएको छैन, अहिले मर्निङमा भर्खरै पसल खोलेको छु। पसल खोलेर यतिकै बसिरहेको छु, अहिले काम छैन। बाटोमा धेरै गाडी पनि अहिले कुद्दैन कि बुलेटहरू। बिहानमा सबैभन्दा फर्स्टमा काम कुन आउँछ त्यो चाहिँ हेराउँछु म। ल अहिले एउटा बाइकमा यो म्युजिक किट हाल्नु छ, अनि के हुन्छ ब्रेक बिस्तारै थिच्यो भने पुरै जान्छ। अब यसलाई क्लिन गरेर म्युजिक किट हालिदियो भने यसो काम हुन्छ। ल फाइनली चाहिँ बनाइसकेको छ ब्रेक। अब बिस्तारै थिच्यो भने तब पनि लागिहाल्छ, नत्र पहिले कस्तो गइरहेको थियो। बनाएर यता दुइटा नयाँ बोल्ट हालिदियो, अलिक राम्रो खालको, ठिक छ। अहिले म जाँदैछु त सामान लिनको लागि। बुलेटको केही पार्ट्सहरू थियो, त्यही पार्ट्स लिन गइरहेको छु कम्पनीमा। आज चाहिँ मैले कम्पनीमा आएको थिएँ सामान लिनको लागि। यता हेर्न सक्नुहुन्छ को भेटा छ, अरू सुरज दाई युट्युबर। अब उहाँ दाइसँग अलिक फोटोसोटो खिचाएर त्यसपछि आफ्नो कम्पनीतिर लाग्छु। ल ल एउटा फोटो खिचौँ है। यो चाहिँ गेट पास हो, गेट पास नदिएर गइसकेको थियो दाइ, लिनु गेट पास। म चाहिँ सामानहरू सबै लिइसकेको छु। यता चाहिँ युट्युबर दाइ पनि भेटाएको थियो कि, कस्तो बाहिरबाट हेर्न बित्तिकै मैले चिनिसकेँ कि उहाँ चाहिँ सुरज दाइ हुनुहुन्छ त युट्युबर। मैले बाइक सर्भिस, बुलेट बाइक सर्भिसको लागि ल्याएको थियो कि, हेलमेट पनि त्यही लिएको थियो कि, जुन हेलमेट भिडियोहरूमा लिएको हुन्छ बाइक चलाउँदाखेरि नि, त्यही हेलमेटै लिएको थियो। मैले त्यतिकै चिन्यो, चस्मा लगाएको पनि थियो, त्यो पनि मैले चिनिसकेँ कि। अब सधैँ भिडियो त्यस्तो हेरिरहेको हुन्छ भने त्यही हो। अहिले चाहिँ यता तिन तिनवटा सर्भिसमा लागिसकेको छ। मैले अहिले कम्पनीबाट आएको तिन तिनवटा सर्भिसिङ भइरहेको छ के पऱ्यो भैया, तिन तिनवटा सर्भिसिङ भइरहेको छ। अब खाना खाने टाइम पनि भइसक्यो। अहिले चाहिँ म खानावाना खाइसकेको छु। आज चाहिँ खानामा थियो दाल भात र आलुको भुजिया खायो। अब चाहिँ काम कतिको छ त्यो अनुसारले अब काम गर्न जाने हो। दुईवटा बाइक निस्किसकेको छ सर्भिसिङबाट, एउटा बाइक मात्रै बाँकी छ, उता गर्दैछ केटाहरू। एउटा चाहिँ यो एउटा चाहिँ वासिङमा लागेको छ अहिले बाइक। अहिले काम पनि छैन, त्यतिकै बसिरहेको छु। अहिले चाहिँ पुरै खाली खाली भइसकेको छ, काम नभए। अब लास्टमा एउटा बाइक चाहिँ सर्भिसिङ भइसकेको छ, त्यसको वासिङ गरिरहेको छ अहिले। त्यसपछि अहिले त खाली नै छ। अहिले चाहिँ यो कैँचीको रबर हाल्नको लागि यता खोलेको छु। त्यसपछि फेरि कैँची काम मात्रै छ, अरू चाहिँ हुँदैछ। यता नयाँ साइलेन्सर हालेको छ, नयाँ डिजाइनको नयाँ नयाँ साइलेन्सर। यसको हेर्न ओरिजिनल जस्तै लागिरहेको छ। यो जस्तो यो त ट्राफिकहरूले त यो नट हेर्दाखेरि थाहा पाइन्छ कि हालेछ, र यसमा थाहा पाउँदैन, पुरै सिलै छ कि। यही कभर खोलेर त्यसमा हाल्ने हो, एक कभर नट बोल्ट।
मन भिडियो बना रहा है, हेमे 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 हेर्न।
खै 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 ओ भाइ साहब,
ये के हो, मिमेल फिमेल सब डाउन छ, उकालोमा बाइक तान्दैन, गियर हार्ड लाग्छ।
मोबिल त पुरै यसको सबै समस्या दिन्छ कि क्लच प्लेटले गर्दा।
दाइ यसको क्लच प्लेट गयो।
हो,
हो हेर्नु न, यहाँ पुरा कालो भयो, मिमेल फिमेल भी गयो, गएको छ एकदम।
पुरै गोल गोल भइसकेको छ। अरे यार टायरको त सबै पैसा वसुल गरिसकेको छ त। अहिले चाहिँ सर्भिसिङ भएर बाइक निस्किएछ। आज चाहिँ पुरै धेरै नै सर्भिसिङ आयो पुरै दिनभर बिहानदेखि। फाइनली अब खाजा खाने टाइम भइसकेको छ। अब खाजा पनि लिएर आइसकेको छु म। हेर्न सक्नुहुन्छ के के ल्याएको छु आज। यता चाहिँ मिक्स फ्रुट, सबै फ्रुटहरू मिक्स हुन्छ क्या, मिक्स फ्रुट। यसमा चाहिँ अन्डा करी, रोटी, यसमा चाहिँ चटपटी, यता चाहिँ छ तास। तास भनेको त्यो चिकनको जुन हुन्छ नि त्यसलाई फ्राई गरेको हुन्छ कि, त्यसैलाई नै तास भनिन्छ। अनि केटाहरूलाई यता चाहिँ दुईवटा फ्रुटी।
चटपटी खाने मान्छेले दुईवटा फ्रुटी खान्छ। ल, आजको हाम्रो खाजा यही हो। ल, आजको लागि यति नै ब्लग थियो हाम्रो। आज दिनभरि जे जे गर्यो त्यो त्यो देखायो। अब आजको लागि यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर राख्नु। म यस्तै यस्तै भिडियोहरू लिएर आइरहेको हुन्छु। अब गएर खुट्टा सुट्टा धुन्छु अनि यहाँ नुहाउँछु पनि अहिले। ल, बाई।